नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको नमुना प्रश्नपत्र 2081 अनुसार यसमा मैले आज नमुना प्रश्नपत्र मात्र देखाउने छु, विशिष्टीकरण तालिका होइन, नमुना प्रश्न मात्र देखाउने छु। र यस नमुना प्रश्न मैले देखाउने मात्र होइन, र यसमा भएका न्युमेरिकल र अरू प्रश्नलाई मैले कम्प्लिट रूपमा सोल्युसन गर्नेछु नेक्स्ट भिडियोमा। र यसमा रहेका हिसाबहरू हुन्छन्, तपाईले केही गाह्रो मान्नु पर्दैन र गाह्रो माने नि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मैले तपाईहरुको ती न्युमेरिकल सजिलै बुझाएर पढाएर तपाईहरुको दिमागमा रहने तरिकाले मैले बुझाउने छु न्युमेरिकल। र यस भिडियोमा मैले आज जस्ट नमुना प्रश्न पत्र मात्र देखाउने छु। सुरुवात गरौँ आजको क्लास। सबैभन्दा सुरुमा नमुना प्रश्नपत्र 2081 कार्यालय सञ्चालन तथा लेखा विषयको कक्षा 10 समय 3 घण्टा पूर्णाङ्क 75। दिएका निर्देशाङ्कका आधारमा विद्यार्थीले आफ्नै शैलीमा उत्तर दिनुहोस्। दायाँ किनारामा दिएको अङ्कको पूर्णाङ्क जनाउँछ। जुन 11 इन्टु 1 दिएको छ त्यो भनेको पूर्णाङ्क हो। समूहका ग्रुप ए, अति छोटो उत्तर आउने प्रश्नहरू, भेरी सर्ट एन्सर क्वेसन। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। 1. निर्णयसँग सम्बन्धित कुनै दुईवटा कार्यालयको कार्यविधिको नाम लेख्नुहोस्। है, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो? अप्रत्यक्ष कर भनेको के हो? वर्षको अन्त्यमा भुक्तानी गर्न बाँकी तलब खर्चलाई अन्तिम खातामा कसरी अभिलेख गरिन्छ? केन्द्रीय स्तरमा लेखा प्रयोग गर्ने कुनै सरकारी कार्यालयको नाम लेख्नुहोस्। राजस्व लेखा प्रणाली भनेको के हो? जिन्सी श्रेताको कुनै दुईवटा महत्त्व लेख्नुहोस्। हो, यो भनेकै यसको मैले तपाईहरुलाई उत्तरसहित लिएर आउनेछु नेक्स्ट भिडियोमा र तपाईले त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। अब हेरौँ अर्को 8मा छ 11वटा प्रश्न सोध्ने हो है। सङ्घीय सञ्चित कोषको सञ्चालन गर्ने मन्त्रालय कुन हो? आन्तरिक र अन्तिम लेखा परीक्षण बीचको कुनै एक भिन्नता लेख्नुहोस्। नेपालको सर्वोच्च लेखा परीक्षण निकाय कुन हो? लेखा पालनमा कम्प्युटरको प्रयोग लागत नियन्त्रणमा कसरी पुर्याउँछ? है, यी 11वटा भनेको हाम्रो के हुन् त? छोटो प्रश्न 11वटा भनेको 1 नम्बरको है। अब समूह ख ग्रुप बी है, छोटो उत्तर आउने प्रश्नहरू। यसमा एउटा न्युमेरिकल आउँछ, यो न्युमेरिकल पनि मैले तपाईलाई सोल्युसन गर्नेछु। 12. प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस्। वित्तीय संस्थाको परिचय दिनुहोस्, यसका कुनै 4वटा कार्यहरू लेख्नुहोस्। व्यावसायिक संस्थाहरूको लेखाविधिको प्रयोग किन गरिन्छ व्याख्या गर्नुहोस्। एउटा व्यावसायिक 15मा हेर्नुहोस् है, एउटा व्यावसायिक फर्मको पासबुकले रु 65,000 बैङ्क मौजदा देखाएको छ। नगद पुस्तिकासँग भिडाउँदा निम्न भिन्नताहरू पत्ता लाग्यो। हो, यही हो हिसाब भन्ने। कमा सुन्नुहोस् है, रु 12,000 को चेक जारी भएको तर भुक्तानीका लागि बैङ्कमा प्रस्तुत नभएको पाइयो। रु 8,000 को चेक जम्मा गर्न पठाइएको तर बैङ्कमा जम्मा नभएको पाइयो। बैङ्क दस्तुर रु 1,500 बैङ्क पासबुकको डेबिट मात्र चढाइएको। लगानीबाट प्राप्त ब्याज रु 6,000 पासबुक मात्र चढाइएको पाइयो। एकजना ग्राहकले सोझै बैङ्कमा 9,000 जम्मा गरेको नगद पुस्तिकामा अभिलेख नराखिएको हो। यो न्युमेरिकललाई मैले तपाईहरुलाई सजिलै सिकाउने छु है। मैले तपाईहरुलाई सजिलै हिसाब गरेर पनि देखाउने छु नेक्स्ट भिडियोमा। तपाईले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को प्रश्न छ, निम्न त्रुटिहरूको सन्तुलन परीक्षण तयार गर्नु अगाडि पत्ता लगाएका हुन्। क, यसको मैले हल्का थोरै कन्सेप्ट बुझाउँछु है। घर भाडा रु 5,000 भुक्तानी गरिएकोमा गल्तीले है, गल्ती भएछ, ज्याला भुक्तानी खातामा डेबिट गरिएको। यसको के हुन्छ? यो दुई पक्षीय हो। हेर्नु है, खमा रामलाई रु 7,000 तलब भुक्तानी गर्दा भुलवश रामको खातालाई डेबिट गरिएको पाइयो। ग रु 20,000 को मेसिन खरिद गरेकोमा 2,000 मात्र मेसिन खातामा डेबिट गरेको पाइयो। हो, यो भनेको के हो? दुई पक्षीय दुईटा। र यहाँ लास्टमा घमा अर्को प्रश्न पनि छ है, मैले लेख्न बिर्सेको छु र उत्तर लेख्दा चाहिँ मैले लेखेको छु है। बिक्री पुस्तिकामा रु 5,000 न्यून अभिलेख भएको प्रश्न हो घमा, अथवा भनेर नै आउँछ। यसमा हिसाब गर्न सक्नुहुन्छ, थ्योरी लेख्न पनि सक्नुहुन्छ। जिन्सी लेखाको परिचय दिनुहोस्, जिन्सी लेखाको महत्त्व लेख्नुहोस्। 17मा नेपालको सरकारी लेखा सञ्चालनका कुनै दुईवटा 5 आधारहरू। जिल्ला प्रशासन कार्यालय रसुवाका निम्न कारोबारहरूको आधारमा नगद किताब तयार गर्नुहोस्। यो भने तपाईहरुले हिसाब पाउनुहुन्छ है। 2080 9 महिना 1 गते घर भाडा बापत 10,000 को भुक्तानी आदेश दियो। हो, यो हिसाब मैले तपाईहरुलाई दिनेछु। 19मा धरौटी लेखाको परिचय दिनुहोस्। धरौटी राख्नु पर्ने कुनै 3वटा अवस्था लेखौँ। अथवा नेपालको सरकारी लेखामानमा प्रयोग रहेका सूचना प्रणालीहरूबारे संक्षेपमा लेख्नुहोस्। अब हेरौँ 20मा, सरी ग्रुप सी 8वटा प्रश्न, सरी 8 नम्बरको 3वटा प्रश्न 20मा छ। यसमा दुईटा न्युमेरिकल 100% दिन्छ। निम्न विवरणहरू एउटा व्यापारिक पुस्तकमा 2080 चैत 30 गते लिएका हुन्। खरिद, ढुवानी, फर्निचर खरिद, आसामी, पुँजी, साउ। अब के तयार गर्नुपर्ने छ हेरौँ। थप अन्तिम अवस्था, तिर्न बाँकी तलब 10% को दर हो। यो हामीले तयार गर्नुपर्ने भनेको वासलात र व्यापार र नाफा नोक्सान तयार गर्ने। यसमा 3 नम्बर 3, व्यापारको 3 नम्बर, व्यापारको 2 नम्बर, नाफा नोक्सानको 3, वासलातको 3 गरेर जम्मा 8 नम्बरको दिन्छ। अब हेरौँ 21मा निम्न कारोबारहरूको जिल्ला समन्वय एकाइ गोर्खाका हुन्। हो, यो पनि हिसाब नै हो। 22मा अन्तिम लेखा परीक्षण गर्नुको उद्देश्य प्रकाश पार्नुहोस्। लेखा परीक्षण गराउने सन्दर्भमा महालेखा परीक्षणको कार्यालयका कार्यहरू उल्लेख गर्नुहोस्। अथवा तलका विवरणहरू जिल्ला प्रहरी कार्यालय सिन्धुली 2080 पुसको खर्च फाँटबारी तयार गर्नुहोस्। यसमा तिनटै हिसाब र एउटा थ्योरी, त्यही पनि रोज नै दिएको छ है, हिसाबमा रोज नै दिएको छ। बजेट हिसाब, बजेट शीर्षक हो। यिनी सब हिसाब मैले तपाईलाई गराएर देखाउने छु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन अर्थात् ऐच्छिक वित्तीय भन्ने च्याप्टरलाई किताबलाई कम्प्लिट रूपमा सोल्युसन गरेको छु। नमुना प्रश्नपत्र देखाएको छु। यदि तपाईहरुले हिसाबको मात्र उत्तर हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यसको प्रश्नपत्र पनि मैले उत्तरसहित लिएर आउनेछु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु।